तिम्रै याद आउँछ नि के गरौँ, भुले नि तिमीले, तिम्रै माया लाग्छ नि के गरौँ, भुले नि तिमीले।
भएको छ अथवा
गीतकार बसन्त सापकोटा दाईको शब्द सङ्गीतमा एउटा गीत तयार भइसकेको छ, आज मात्रै पुरै फाइनल भएको छ, मिक्सिङ पनि भइसकेको छ। अर्को महिना चाहिँ हामी त्यसलाई सुटिङ गर्दैछौँ। अनि त्यसपछि लगत्तै अरू अरूको पनि गर्दैछु, जस्तै शङ्कर इस्माल भर्खर यहाँ मैले देखेको छु, शङ्कर इस्मालको पनि गर्दैछु म। अलिकति फर्स्टचोटि क्यामेरा फेस गर्नु त गाह्रो त गाह्रै हुँदो रहेछ, तर बिस्तारै खुल्दै गएँ, मजा आयो। जे होस्
भनेपछि तपाईँलाई त्यस्तो केकहरू धेरै खानु भएन, सुटिङमा सहिले सहजै भएको?
भएन, मैले जस्तो सोचेको थिएँ अब यति टेक खान्छु होला अब अथवा चाहिँ यो हुन्छ होला जस्तो भएको थियो, त्यस्तो त केही पनि भएन।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्ण मिडिया ग्रुपलाई, म प्रचण्ड बाबु राईको नमस्कार।
तपाईँको नयाँ गीत भालसाले रिलिज गर्नुभएको थियो, कस्तो भइरहेछ अहिले गीतको चाहिँ रेस्पोन्स कस्तो आइरहेछ?
यो नयाँ गीतको राम्रै प्रतिक्रियाहरू पाइरहेको छु। यसको शब्द सङ्गीत हाम्रो सङ्गीतकार हरि लम्सालज्यूले गर्नुभएको हो। तिम्रै याद आउँछ भन्ने गीत राम्रै प्रतिक्रियाहरू मैले पाइरहेको छु।
तपाईँको चाहिँ जो हामीले हेऱ्यौँ होइन, त्यो तिनवटा गीतहरूमध्ये फर्स्टमा तपाईँले जो राम्रो दिल खोलेर कुरा गर्नुभएको रहेछ, त्यसको भिडियो पनि एकदम राम्रो बनाउनु भयो।
हजुर हजुर।
दयामदेखि लक्ष्मी राखेर तपाईँले चाहिँ मानौँ धेरै खर्च गरेर भिडियो राम्रो बनाउनु भयो। सेकेन्ड त्योभन्दा अलिक कम भयो र थर्डमा आउँदा तपाईँको झन् यसो हेर्दाखेरि अडियो ठिक छ, भिडियोमा अलिक क्वालिटी घटे जस्तो हामीलाई अनुभव लाग्यो, त्यो खास किन हो खास?
होइन, यस्तो हो, त्यो भिडियोमा क्वालिटी घटेको भन्दा पनि अलिकति त्यो हामीले गीत अनुसारको त्यो जुन दृश्यहरू चाहिँ गीत अनुसारको बनाएको हो, त्यो गर्दाखेरिमा अलिकति कलर चाहिँ अलिक भएन कि भन्ने प्रतिक्रिया चाहिँ आएको हो होइन। तर खासमा त्यो घटेको भन्ने चाहिँ होइन, उस्तै क्यामेरा ऊ एउटै सबै कुराहरू हामीले मिलाएकै हो। पहिलाको अब दया दाईसँग गर्दा पनि दिल खोलेर कुरा गर्दाखेरि पनि हामीले त्यही क्यामेरा नै चलाएको हो होइन। त्यस्तो भिडियो घटेको भन्ने चाहिँ होइन, अलिकति कलरको चाहिँ जुन गीत अनुसारको बनायो भएर त्यो खालको आएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले पछिल्लो समय छ नि गीत सङ्गीतमा पहिला जस्तो लगानीहरू धेरै नहुने क्रम त्यो भएको भएर हो अथवा तपाईँको चाहिँ अब भिडियोमा तपाईँ आफै खेल्नु भएको छ, फेरि तपाईँलाई आफै अब त्यो आफ्नो इच्छा पनि हो कि किन चाहिँ तपाईँले नर्मल्ली त्यो चाहिँ खास के हो?
हजुर हजुर। होइन, यो चाहिँ एउटा अनुभव पनि बटुलौँ नि त, एउटा अब एउटा गीतमा चाहिँ एउटा म्युजिक भिडियोमा आफै एउटा अनुभव गरौँ भनेर मात्रै हो मैले। नत्र अगाडि अघिल्लोमा त मैले दया दाई र लक्ष्मी बरदेवा हुनुहुन्छ मेरो दिल खोलेर कुरा गर्नमा। त्यस्तै त्यसपछि दोस्रो गीत यो अमेरिकामा ब्रेकफास्ट गर्नुलाई कविता बहिनी होइन, सुरेश देवल भाइ हुनुहुन्छ। योचोटि चाहिँ एकचोटि गरौँ न त भनेर साक्षी लम्साल हुनुहुन्छ नि, फेरि साक्षी लम्साल राम्रो एउटा चाहिँ राम्रो मोडल हो, एउटा हिरोइन हो होइन। त उहाँसँग चाहिँ एकचोटि कस्तो हुँदो रहेछ एउटा आफै पनि अनुभव गरौँ भनेर मात्रै हो, खास त्यस्तो केही पनि होइन।
अब जस्तो अब हिरोइनसँग स्क्रिन सेयर गर्न रमाइलो अथवा सहिलो रहेछ, गीत गाउन सहिलो भन्नु त कुन चाहिँ सहिलो?
अलिकति फर्स्टचोटि क्यामेरा फेस गर्नु त गाह्रो त गाह्रै हुँदो रहेछ, तर बिस्तारै खुल्दै गएँ, मजा आयो। जे होस्
भनेपछि तपाईँलाई त्यस्तो केकहरू धेरै खानु भएन, सुटिङमा सहिले सहजै भएको?
भएन, मैले जस्तो सोचेको थिएँ अब यति टेक खान्छु होला अब अथवा चाहिँ यो हुन्छ होला जस्तो भएको थियो, त्यस्तो त केही पनि भएन। जे होस् त्यस्तो भास त्यस्तो गाह्रो त्यस्तो त भएन, जे सजिलै भयो।
मैले तपाईँको भिडियो हेरेको थिएँ होइन, तपाईँ लोकेसन पनि दुई तिन ठाउँ गर्नुभएको रहेछ।
हजुर हो।
खासै त्यो के भेराइटीलाई हो कि अथवा भिडियो नभ्याएर हो कि अथवा तपाईँले अभिनय गर्न नसकेर हो?
होइन, हामी सुरुको दिनमा हामी चितलाङ गयौँ। चितलाङ जाँदाखेरिमा अलिकति बाटोको अलिकति त्यस्तै बाटोको प्रब्लम, अनि त्यसपछि हामी जान पनि ढिलो भयौँ। अनि सुटिङ क्यामेरा रोल गर्दै अलिकति टाइम लाग्यो, 11-12 बजिसकेको थियो लगभग। अनि त्यसपछि अलिकति टाइम लाग्यो, बेलुका रातिसम्म पनि सकिएन। नसकेको चाहिँ भाग चाहिँ हामीले यहाँ भैँसेपाटी खोकनामा झन्डै झन्डै आधा दिन जस्तो लाग्यो, 1.5 दिन जस्तो लाग्यो त्यो टाइमले गर्दाखेरिमा, टाइमको अभावले गर्दाखेरिमा।
भनेपछि अब तपाईँले अब आउने अरू गीतहरू पनि आफै खेल्नुहुन्छ, आफै खेल्ने तपाईँ सोच्नु भएको छ कि के छ?
त्यो मैले अहिले त्यो भनिहालेको छैन, म तैपनि म कोसिस त गर्छु होला सायद। तर मेरो नेक्स्ट मन्थ अर्को भिडियो आज मात्रै एउटा गीत फाइनल भएको छ बसन्त सापकोटा दाईको सङ्गीत शब्द सङ्गीतमा। त्यो गीतमा हामी सायद नेक्स्ट मन्थ हामी सुटिङ गर्छौँ होला, हेरौँ त्यसमा के हुन्छ अब, let's see.
जस्तो तपाईँको गीतहरू हेर्दा तिनवटामै तपाईँले हरिराम साजीको कम्पोज शब्द उहाँको धेरै प्रयोग गर्नुभएको रहेछ।
हजुर।
खासै के हो, हरिजीको मात्रै तपाईँलाई एकदम मन पऱ्यो हो कि अथवा पहिलो गीत भएर चाहिँ सेकेन्ड अलिक चाहिँ गर्नुभएको हो कि?
यस्तो छ, हरि लम्सालको कम्पोजमा अब हामी लगभग लगभग हामी साथी अनि सँगसँगै पनि हुन्छौँ, ल गरौँ न त भनेर एउटा टिम जस्तो, टिमवर्क जस्तो, हामी टिमवर्क जस्तो गर्छौँ, हाम्रो एउटा ग्रुप जस्तै छौँ हामी। अब त्यो टिमबाटै गरौँ न त भनेर हामीले त्यो टिमबाट गरेको। अब योपालि मैले बसन्त सापकोटा दाईको गरेको छु, अब गर्दैछु म।
भनेपछि तपाईँले जस्तो हरि सरसँग चाहिँ तपाईँले काम गर्दा अडियो भिडियो उहाँको लिनुहुन्थ्यो, यसपालि अब आउने गीतमा चाहिँ तपाईँले के छ गीतकारहरू चेन्ज गर्नु भएको छ अथवा
हजुर हजुर। गीतकार बसन्त सापकोटा दाईको शब्द सङ्गीतमा एउटा गीत तयार भइसकेको छ, आज मात्रै पुरै फाइनल भएको छ, मिक्सिङ पनि भइसकेको छ। अर्को महिना चाहिँ हामी त्यसलाई सुटिङ गर्दैछौँ। अनि त्यसपछि लगतै अरू अरूको पनि गर्दैछु, जस्तै शङ्कर इस्माल भर्खर यहाँ मैले देखेको छु, शङ्कर इस्मालको पनि गर्दैछु म।
तपाईँले मैले सुनेअनुसार तपाईँले अब गीतहरू सिक्नु भएको त 20औँ वर्ष भइसक्यो, यो 2 दशकको समयपछि चाहिँ फेरि तपाईँ पुनः आउनुभयो नि, भनेर मतलब किन गीतमा बच्चादेखि तपाईँको अलिकति लगाव थियो, तपाईँका साथीहरू त सबै अब टप टप भइसक्यो, नेपाल सङ्गीतकार टप भइसक्नुभयो, गायकहरू होइन, अब यसरी आउँदा कस्तो हुँदो रहेछ अनुभव चाहिँ खास?
हजुर हजुर हजुर। होइन, हो पक्कै पनि बिचमा अलिकति ग्याप त भएकै हो। बिचमा अब यो अलिकति आफ्नो कामको लागि पनि भनौँ न टाइम निकाल्नु पऱ्यो। टाइम कामको लागि म अलिकति बाहिर पनि गएँ होइन, बिचमा आफ्नो व्यावसायिक उन गरेँ, अनि फेरि गीत सङ्गीतबाट टाढा हुनै सकिएन, फेरि चाहिँ यसलाई जोइन हुनु पऱ्यो भनेर 3-4 वर्षदेखि चाहिँ म कन्टिन्यू गरिरहेको छु अहिले।
भने मतलब यस्तो रहेछ, गायकहरू जो सङ्घर्ष मान्छे हो, सफल भयो पैसा कमाएपछि अनि के हिरोइनसँग रमाइलो गर्ने, खाने खर्च गर्ने अथवा फिल्म सिल्म खेल्ने मनोरञ्जन क्षेत्रमा धेरै आउँछन् भन्छन् यो हो प्रोड्युसरको रूपमा।
त्यो चाहिँ तपाईँको एकदमै होइन, त्यो एकदम गलत सोचाइ हो होइन। कोही कोही त्यस्तो होला होइन, होइन होला भन्न सक्दिनँ, तर मेरो हकमा त्यस्तो हुँदैन, त्यस्तो होइन। म चाहिँ यो गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे र माया गर्नु पनि पर्छ होइन। र गीत सङ्गीत बिना बाँच्न नै एकदम गाह्रो छ। मेरो त एकदमै भित्रदेखि नै मेरो यो गीत सङ्गीत नै हो। अनि त्यस कारणले गर्दाखेरिमा म अहिले कन्टिन्यू गरिरहेकै छु।
त्यसको मतलब तपाईँ अब फिल्म क्षेत्रतिर लाग्नुहुन्न कि छिटै फिल्मतिर नै लगानी अथवा प्रोड्युसरमा देखिनु त हुनुहुन्न नि, के छ?
त्यतिसम्म सोचिसकेको छैन, पछि होइन भविष्यको कुरा हो, पछि के हुन्छ त्यो थाहा छैन, त्यो हुन पनि सक्छ होइन। अब त्यसमा सबैजना मेरो अब भाइ साथीहरू सबैजना त्यही फिल्डमा हुनुहुन्छ, पछि भन्न सकिँदैन, पैसा भयो भने गरिन्छ होला नि होइन।
अब एउटा तपाईँलाई म एउटा अलिक खालको क्वेसन सोध्छु होइन, व्यवहारिक खालको क्वेसनमा, जस्तो सरकारले भर्खर हालसालै बजेट ल्यायो होइन, नेपाल सरकारले, सरकारले जहिले पनि बजेट ल्याउँदाखेरि खालि फिल्म क्षेत्रलाई मात्रै टार्गेट गर्छ क्या।
हजुर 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 हजुर
जस्तो नेपालमा त गीत सङ्गीतको त झन् ठुलो मास उत्पादन हुन्छ, फिल्मभन्दा गीत सङ्गीतमा चाहिँ धेरै उत्पादन कामहरू धेरै भइरहेको हुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू सुटिङ गर्न धेरै हिँड्नुहुन्छ, सरकारले यस्तो सुटिङ स्पोटहरूको बारेमा फिल्मको मात्रै भन्छ, मलाई तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर
म्युजिक भिडियोको लागि जस्तो सानो सानो स्पोटहरू काठमाडौँ आसपासतिर बनाइदिए जस्तो हामीलाई सहिलो हुन्छ जस्तो तपाईँलाई लाग्दैन?
हजुर हो लाग्छ नि। अब यो यस्तो छ, अब यो फिल्म नगरी भनेर त यहाँ तपाईँको त्यो दोलखा यो चरीकोटभन्दा यतापट्टि एउटा त्यो उसमा के अरे बनाएको पनि हो क्या अरे, खै त्यहाँ त्यत्तिकै अलपत्र परिरहेछ।
त्यो चाहिँ के भन्नुहुन्छ?
अब सरकारले गर्दै त हुन्थ्यो नि, अब त्यस्तो त खै सोचै छैन क्या सरकारको होइन। धेरै दुःख पाइरहेछ मान्छे, कहाँ कहाँ पुगिरहेको हुन्छ म्युजिक भिडियोलाई भनेर, त्यस्तो खालको उनै छैन, वातावरणै छैन, गर्दै हुन्थ्यो भन्ने एउटा त लागेको हो।
अब यो तपाईँको लागि अन्तिम के छ तपाईँले भन्नुपर्ने, जस्तो हामीले सोध्नु बिर्सेको, तपाईँले भन्नुपर्ने के कुराहरू छ भने आफ्नो
हजुर। यसको छोटो एउटा मेरो अहिले भर्खरै लन्च भएको एउटा यो जुन यो तिम्रै याद आउँछ भन्नेको सानो टुक्का म यहाँहरूमाझ सुनाएर बिदा हुन चाहन्छु।
सङ्गीत
तिम्रै याद आउँछ नि के गरौँ, भुले नि तिमीले, तिम्रै माया लाग्छ नि के गरौँ, भुले नि तिमीले हाम्रो नाता। Thank you, thank you so much. र भन्दै म यो गीतलाई चाहिँ यहाँहरूले धेरैले मन पराइरहनु भएको छ होइन, 1 लाख भ्युज जति गइसकेको छ। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैले माया गरिदिनुहोस्, यहाँहरूको मायाको एकदमै कमी छ, माया गरिदिनुहोस् भनेर सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।